हेलो साथीहरू, सबैजनालाई नमस्कार। म चाहिँ खेम श्रेष्ठ। आज तपाईहरुलाई यसरी रुख कटहरको बारेमा यसरी यस्तो भिडियो बनाउन गइरहेको छु। तपाईहरुले यस्तो रुख कटहर देख्नु भएको छ कि छैन? प्राय सबैजनाले देख्नु नै भएको होला। यसरी रुख कटहरको फल चाहिँ यसरी लागेको हुन्छ। यति धेरै फलहरू फलेको छ। ल हेर्नु, यत्र यत्र ठुलो फल लागेको छ। यी अहिले यसरी फल्ने बेला नै हो। यो सिजनमा यसरी फलेको हुन्छ। तपाईहरुले यसको कलिलो हुँदा तरकारी पकाएर पनि खान सक्नुहुन्छ। मैले पनि धेरै पटक खाएको छु। अहिले चाहिँ यसको तरकारी खान मिल्दैन। यसलाई चाहिँ अब पकाएर पाकेपछि हामीले चाहिँ यसको गुदी खाने हो। एकदमै मिठो हुन्छ, एकदमै पोसिलो हुन्छ। ल हेर्नु, यति धेरै रुखमा फलेको छ रुख कटहर, कति धेरै फलेको छ। ल हेर्नु, यस्तो हुन्छ। म चाहिँ यो भिडियो यता रामेछापको रातमाटा भन्ने ठाउँबाट बनाउँदैछु। यहाँ यसरी आउने क्रममा धेरै कटहरहरू देखेपछि यसरी भिडियो बनाउन मन लाग्यो, त्यही भएर यसरी बनाएको हो। यहाँ मात्रै नभएर कटहर चाहिँ ऊ त्यहाँ माथिको यो रुखमा पनि यति धेरै यसरी झुन्डिएर फलेका छन्। ल हेर्नु, कटहर कति धेरै क्या। ल अहिले कटहर फल्ने सिजन पनि हो। अनि अहिले आँपहरू पनि फलिरहेको छ। हामीले मौसम अनुसार यसरी मिलाएर फलफुलहरू पनि खानुपर्ने हुन्छ। बच्चाहरूलाई पनि दिनु होला यस्तो कटहरहरू खानलाई। तर यो कटहरको भित्रको गुदी चाहिँ तपाईहरू सबैजनाले त्यत्तिकै बच्चालाई खान नदिनु होला। त्यसलाई गुदीलाई पनि तपाईहरूले यसरी छुट्टा छुट्टै केस्रा जस्तो बनाएर खाना दिनु होला। त्यसलाई मसिनो पारेर, नत्र भने त्यहाँ थैलो जस्तो हुन्छ, त्यहाँभित्र फेरि पानी भरियो भने चाहिँ मान्छे मर्न पनि सक्छ भन्छन्। त्यस्तो त नहोला, तर हाम्रो हजुरबाहरूले त्यस्तो भन्नुहुन्छ। कटहरलाई एकदमै चपाएर अनि त्यो केस्रा केस्रा बनाएर खानु भन्छन्। तपाईँहरूलाई पनि यसको बारेमा चाहिँ थाहा हुनसक्छ। ल हेर्नु, यति धेरै छ। अनि साथीहरू, तपाईहरूले मेरो खेम श्रेष्ठ भ्लग युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। अनि तपाईहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई यो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।